संगतको असर बडा खतरनाक हुन्छ के। मान्छेले भन्छन् कि संगतको असर खासै फरक पर्दैन भनेर, तर एक्चुअली के हुन्छ भनेपछि जब रामायणमा माता कैकेयीले हैन जब मन्थराको संगत गर्नुभन्दा पहिला रामलाई बडा आफ्नो छोरोभन्दा पनि धेरै माया गर्थिन् के हैन। जब उनको भेट मन्थरासँग भयो नि, त्यसपछि बिस्तारै रामप्रतिको उनको दृष्टिकोण चेन्ज हुँदै गयो हैन। जब मन्थरासँग उनको भेट भयो नि, मन्थराले बिस्तारै उनको कान भर्न थालिन् के। जब राजगद्दीमा रामलाई राख्नेको तयारी भइरहेको थियो नि, मन्थराको सङ्गतले गर्दा रामलाई किन राजगद्दीमा राख्ने, आफ्नै छोरा भरतलाई राजगद्दीमा राख्नुहोस् न भनेर सल्लाह दिने काम मन्थराले गरिन् के हैन। त्यसपछि यही कान फुकेकै कारणले रामको उठीबास लाग्यो हैन। त्यसपछि भरत राजगद्दीमा बसे के हैन। त्यसपछि बिस्तारै बिस्तारै हैन उनी हैन राम वनवासतिर लागे भनेदेखि भरत राजगद्दीमा बसे के हैन। त्यसैले संसारमा सबभन्दा ठुलो कुरो खानामा पोइजन भेटिए हैन, त्यसको उपचार सम्भव छ। यदि कसैले कसैको कान फुकिदियो र नेगेटिभ बनाइदियो भनेदेखि त्यो जस्तो खतरा केही पनि हुन सक्दैन के। त्यसैले आजबाट सबभन्दा ठुलो कुरो हैन, जसले कान फुक्छन् नि हैन, तिनीहरूको हैन थोरै ख्याल गर्नुपर्ने हुन्छ र सही या गलत हैन आफैले छुट्याएर मात्रै चाहिँ हरेक मान्छेसँग सङ्गत गर्नुपर्ने हुन्छ कि हैन। त्यसैले आजबाट मस्तिष्कमा यो राख्नु पर्यो कि सङ्गतको असर बडा खतरा हुन्छ। तपाईँ आजको मितिमा के छ त भनेपछि 5 हैन पिउने मानिसको सङ्गतमा बस्नुहोस् हैन, केही 30 दिनसम्म 31 दिनको दिनमा आफै बोतल लिएर तपाईँ अरू 5 जनालाई राखेर 6 जना बन्न सक्नुहुन्छ कि। तपाईँ राम्रा विचार भएका व्यक्ति या भनौँ बिजनेसम्यानको साथमा बस्नुहोस्, 31 दिनबाट तपाईँ बिजनेसको हैन जुन एउटा तयारी हैन गर्नुपर्ने हुन्छ हैन, बिजनेसको तयारीमा लाग्न सफल हुन्छन् हैन। त्यसैले आजको मितिमा जेसुकै होस्, समय कालखण्ड हैन, समय जस्तो सुकै होस्, तर हैन त्यसलाई बडा स्पेसल हिसाबले आफूले हैन निभाउँदै हैन जानुपर्ने हुन्छ। कुन सही कुन गलत हैन, गलत कसैले कान भरिदियो भन्दैमा सजिलै विश्वास गर्नु पनि हुँदैन। दुई पक्षलाई नै लिएर हैन त्यसको हैन कुराहरू बुझेर मात्रै चाहिँ कसैलाई हैन सही र गलत भन्न सक्नुपर्छ। सत्य र धर्मसँग जो सम्बन्धित रहेर काम गरिरहेका हुन्छन् नि तिनीहरूलाई हैन राम्रो मान्नुपर्ने हुन्छ र जो सत्य र धर्मसँग रहेर काम गर्दैनन् उनीहरूलाई सधैँ बहिष्कार हैन गर्नुपर्ने हुन्छ है। आजबाट यही नै हैन सुरुवात हैन गर्नुपर्ने हुन्छ र यसरी नै अगाडि हैन बढ्न थाल्नुपर्छ कि है त।